नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको विराटनगर मेन बजारमा भएको बरगाछी चोकको पनि नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा जुन बिक्रीमा आएको छ। अनि यो अगाडि देखेको जग्गा जुन बिक्रीमा छ, 32 फिट मुख छ र 57 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा, ग्राभेल बाटो छ, ड्रेनहरू लागिसकेको छ र पल्लो बाटो दुईवटा बाटोले छोएको छ। पल्लो बाटो पिच बाटो छ, 20 फिटको बाटो, ड्रेनहरू लागिसकेको बाटो छ। हेर्नुहोस्, यति राम्रो जग्गा छ। विराटनगर बरगाछी चोकको पनि नजिकै र एयरपोर्टको पनि नजिकै छ। म तपाईँलाई एयरपोर्ट पनि देखाइदिन्छु, यहाँबाट देखिन्छ। एयरपोर्टको पनि नजिकै भएको राम्रो ठाउँमा भएको 20 फिटको बाटो, नम्बरी जग्गा, बाटोलाई नकाट्ने, दुईपट्टि बाटो छ, यतापट्टि ग्राभेल बाटो छ र अर्कोपट्टि पिच बाटो छ। यो उत्तरपट्टि ग्राभेल बाटो र दक्षिणपट्टि पिच बाटो। तपाईँ जतापट्टि घर फर्काएर बनाउन सक्नुहुन्छ। यति राम्रो ठाउँमा विराटनगर मेन बजार, बजारको नजिकै, तपाईँ यहाँबाट बजार हिँड्दै पुग्न सक्नुहुन्छ, 10 मिनटमा बजार हिँड्दै पुग्न सक्नुहुन्छ। 1 किलोमिटर मात्रै छ बजारबाट डिस्टेन्स। हेर्नुहोस्, यता नजिकै एयरपोर्ट छ, एयरपोर्टको पनि नजिकै सबै कुराको सुविधा भएको ठाउँमा हेर्नुहोस्, यहाँबाट एयरपोर्ट देखिन्छ। त्यो देखेको विराटनगर एयरपोर्ट हो। एयरपोर्टको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको घडेरी छ। र विराटनगर बरगाछी भनेर आउनुभयो भने बरगाछीबाट पश्चिम 1 किलोमिटर आउनुभयो भने जमुनगाछी सखारे टोल भनेर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई म बरगाछी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन देखाइदिनेछु र म अब अर्कोपट्टिको बाटो पनि देखाउन गइरहेको छु। हेर्नुहोस्, 32 फिट मुख छ र लगभग 57 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। तपाईँले ठुलो घर बनाउन सक्नुहुन्छ। तपाईँले उत्तरपट्टि घर फर्काएर पनि बनाउन सक्नुहुन्छ अथवा दक्षिणपट्टि घर फर्काएर पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो जग्गा छ, 32 फिट र 57 फिट लम्बाइ मिलेको जग्गा। तपाईँले दुईपट्टि नै पार्किङ राख्न पनि सक्नुहुन्छ, एकपट्टि पार्किङ राखेर एकपट्टि करासाबारी पनि बनाउन सक्नुहुन्छ, गार्डन पनि बनाउन सक्नुहुन्छ। दक्षिणपट्टिको बाटो चाहिँ पिच छ, ड्रेनहरू पनि लागिसकेको छ। यति राम्रो जग्गा छ, बस्नको लागि एकदमै राम्रो ठाउँ छ। एयरपोर्ट नजिकै छ, बजार नजिकै छ। हेर्नुहोस्, तपाईँ यहाँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। देख्नुभयो, ड्रेनहरू लागिसकेको जग्गा, मिलेको जग्गा छ, वरिपरि घरहरू छ, राम्रो राम्रो घरहरू छ। हेर्नुहोस्, देख्नुभयो, यतापट्टिको सिमाना यहाँसम्म आउँछ, पश्चिमपट्टिको सिमाना। बरगाछी चोकको पनि नजिकै, एयरपोर्टको पनि नजिकै, हस्पिटल, कलेजहरू सबै थोकको सुविधा भएको ठाउँमा, सबै ठाउँ तपाईँ यहाँ हिँड्दै जान सक्नुहुन्छ। सेन्टर पर्छ। हेर्नुहोस्, देख्नुभयो, विराटनगर 4 जमुनगाछी सखारे टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँलाई म विराटनगर बरगाछी चोकदेखि नै यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। हेर्नुहोस्, देखेको बरगाछी चोक, बरगाछी चोकबाट हामी अब उत्तरतर्फ गइरहेका छौँ। हेर्नुहोस्, यो हुन्डाईको सोरुम बरगाछीको, अगाडि टाटा महिन्द्राको सोरुम छ। टाटा महिन्द्रा सोरुमबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। थोरै अगाडि गएपछि एयरपोर्ट मोड र कञ्चनबारी छ। अब इटरीबाट आउँदाखेरि चाहिँ कञ्चनबारी कटेपछि, एयरपोर्ट मोड कटेपछि यो सप्तकोशी मार्ग भनेर लेखेको यो गेट देख्नुहुन्छ। यो कोशी राजमार्गबाट लगभग 500 मिटर गएपछि पश्चिम आएपछि नहर भेट्नुहुन्छ। भनेपछि नहर हो, नहरबाट फेरि 500 मिटर गएपछि जग्गामा पुगिहाल्न्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, लगभग 500 मिटर हामी आइसक्यौँ। यहाँबाट नहर कटेर थोरै लगभग 100 मिटर जस्तो दक्षिणतर्फ जानुपर्ने हुन्छ। त्यो बाटो छोडेर नेक्स्ट पश्चिमपट्टि गएको बाटो, यो नहरै नहर लगभग 100 मिटर तपाईँ दक्षिणतर्फ आएर अनि फेरि 400 मिटर पश्चिमतर्फ जमुनगाछी भनेर जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, म तपाईँलाई जग्गासम्म गएर देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यहाँबाट लगभग 400 मिटर तपाईँ पश्चिम आउनुभयो भने जमुनगाछी सखारे टोल आउँछ। सखारे टोलमै भएको जग्गा छ। यही बाटोमा टच भएको, यहाँसम्म पिच आएको छ, थोरै पिच हुन बाँकी छ। दुईपट्टि मोडा भएको घडेरी छ, 20 फिट 20 फिट दुईपट्टिको बाटो छ। उत्तरपट्टिको ग्राभेल बाटो छ। ल हेर्नुहोस्, यहाँबाट थोरै मात्रै बाँकी छ अब पिच हुनलाई। र दक्षिणपट्टिको बाटो चाहिँ पिच भइसकेको छ। नम्बरी जग्गा हो, बाटोले नकाट्ने। विराटनगर 4 जमुनगाछी सखारे टोल भनेर यहाँ आउन सक्नुहुन्छ। एयरपोर्टको पनि नजिकै सबै कुराको सुविधा भएको ठाउँमा छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु, जग्गा जान्ने भन्ने सबै कुराहरू भनिदिएको छु। तपाईँले डाइरेक्ट जग्गा जाने नै कल गर्नु होला। जग्गा जान्ने चलेको भन्दा धेरै सस्तो भन्नुभएको छ। 4 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 40 लाख रुपियाँ हुन्छ। त्यसमा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनको दिएको नम्बरमा कल गरेर जग्गा नक्सा पूजा सखाई चेक गरेर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.